चाहिँ के हो कमेन्ट गर्नु है तपाईँहरूले, यो के हो यो कमेन्ट गर्नु होला तपाईँ। पाक्यो हाम्रो चाहिँ बा, यो चाहिँ कोदोको एकदमै मिठो तोङबा हो। चाहिँ यहाँ चाहिँ यति भएको छ यी। हो चाहिँ भाइ के खाँदै हौ? हाई एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आज पनि तपाईँहरूमा आज एउटा नयाँ भिडियो अनि नयाँ भ्लग लिएर आइसकिसकेको छु। र आज चाहिँ तपाईँहरूमा चाहिँ यहाँ देख्दै हुनुहुन्छ भाले, यो चाहिँ लोकल भाले हो होइन। यो चाहिँ कति किलो भन्दा 4 किलो नै छ झनै। अनि यो यस्तो ठुलो ठुलो गराउँछ। अनि यो भाले चाहिँ आज हामी काटेर खाँदैछौँ। अनि यसकै भिडियो रहन्छ, यहीसँग सम्बन्धित नै भ्लगहरू रहन्छ। अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सनु होला है। त्यसै गरी हाम्रो सपोर्टर हुनुहुन्छ हाम्रो काष्ठमण्डप मोमो, बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि रहेको छ काठमाडौँमा। यदि तपाईँ काठमाडौँतिर हुनुहुन्छ, काठमाडौँदेखि हाम्रो भिडियोहरू हेर्नुहुन्छ या त काठमाडौँ जाँदै हुनुहुन्छ, बसन्तपुर एरियामा घुम्न जाँदै हुनुहुन्छ भने एकचोटि हाम्रो काष्ठमण्डप मोमोलाई पनि सम्झिनु होला। त्यो चाहिँ बसन्तपुर काष्ठमण्डप मन्दिर अगाडि नै रहेको छ। त्यहाँ काष्ठमण्डप मोमोको तपाईँले बोर्ड देख्न सक्नुहुन्छ। त्यहाँ गएर मजाले मोमोहरू खान सक्नुहुन्छ। त्यहाँ चाहिँ बोसोरहित मोमोहरू तपाईँले सस्तो मूल्यमा पाउनुहुन्छ। एकचोटि काष्ठमण्डप मोमोलाई पनि सम्झिनुहोस् सबैजनाले, अनि भिडियो हेरेर आएको भनिदिनु होला त्यहाँ गएर। अनि आज चाहिँ हामी लोकल भाले काट्दैछौँ। यो काटेको भिडियो नै रहन्छ, किनभने अरू पाहुनाहरू पनि हुनुहुन्छ अनि दाजु भाउजूहरू पनि आउनुहुन्छ। दाजु भाउजूको नानीहरू, भतिज भतिजनीहरू सबैजना आउनुहुन्छ। त्यो भएर अनि हेर्दै गर्नुहोला भिडियो। अनि कुन कुन ठाउँदेखि तपाईँले हेर्नुहुन्छ तल कमेन्ट चाहिँ गर्नुहोला। अनि फेसबुकमा त्यसै गरी टिकटकमा पनि तपाईँले जितेन्द्र लिम्बूमा चाहिँ फलो गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ छोटो छोटो क्लिपहरू, अरू अरू रमाइलो क्लिपहरू तपाईँले टिकटक र फेसबुक पेजमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। फेसबुक पेजमा पनि सर्च गर्नुहोस् जितेन्द्र लिम्बू पेज, अनि प्रोफाइलमा होइन पेज भनेर सर्च गर्नुहोला, त्यहाँ मलाई भेट्न सक्नुहुन्छ है त। अब हामी यो काट्छौँ। अब काटेको देखाउनु हुँदैन होइन। घरहरू चाहिँ यस्तै छ। अब रात पर्न लाग्यो, कति 5, 6 बज्नै लाग्यो होइन। यस्तै यस्तै छ मेरो गाउँहरू। अब हामी काटौँ है त यसलाई। यहाँ हेर्नु न, यत्रो ठुलो छ यो त, बोक्नै नसकिने गरी। अब यसलाई काटेको देखाउनु भएन है त। आमा, कुखुरा मऱ्यो होइन?
कुखुरा माऱ्यो नि।
मार्यो?
माऱ्यो।
ठुलो छ?
ठुलो छ नि।
कतिजनाले खाने अनि यो?
10-15 जना हुन्छ।
10-15 जनाले?
मऱ्यो।
मऱ्यो? यहाँ चाहिँ यति भएको छ यी। हो चाहिँ भाइ के खाँदै हौ?
मासु।
के हो त्यो? के को मासु?
भाले।
भालेको? यता काली अदुवा पिस्दैछ, मजाले पिसै काली। यता हेर। यहाँ चाहिँ हामी पकाउनलाई रेडी गर्दैछौँ। यो चाहिँ के हो कमेन्ट गर्नु है तपाईँहरूले, यो के हो यो कमेन्ट गर्नु होला तपाईँहरूले। ल, हाम्रो तेल खरिसक्यो यहाँ।
कुन चाहिँ सरले?
अब यहाँ हाले मसलाहरू।
साह्रो कुट्छ कि अलिकति? पर्दैन होला, अनि कुट्छ।
अब विजय सर यहाँ आउँछ। पुराङ्गा। भरे खान्छ नि दाजु। भरे तरकारी खान्छ। त्यो पनि तेरैमै थो।
बाइकको आवाज आयो।
जस्तो जस्तै सानो जग्गामा भन्नु हुँदैन।
खै आउनुभयो चाहिँ हाम्रो तोङबा, यो चाहिँ कोदोको एकदमै मिठो तोङबा हो। यो चाहिँ एकदमै छिप्पेको तोङबा है, यस्तो तोङबा छिप्पेको छ यो दाजु र मलाई। तोङबा चाहिँ हामी दुई है, तोङबा छिप्पेको तोङबा यो यस्तो उम्लिन्छ। अब यो चाहिँ आमा र बाबुलाई छानिदिने, तोङबा खाँदैनन् आमा बाबुहरू चाहिँ, त्यो भएर चाहिँ यो छानेको चाहिँ बाबु आमालाई है छानिदिँदैछु। आमाहरू के छानेको खाने होइन?
छानेको खाने नि हामी त।
तोङबा नखाने?
तोङबा नखाने।
तोङबा चाहिँ को कोलाई?
दाजु र दुईजना।
दुईजनालाई? केसँग खाने रे यो?
मासुसँग खानुपर्छ।
कुखुराको मासुसँग?
कुखुराको भाले अघि काटेको।
काटेको भालेसँग। ल यहाँ म छान्दैछु। अब छान साथीहरू जार छान्दैछु म चाहिँ। यो चाहिँ कोदोको एकदमै मिठो जार। अलिक वरतिर देखिँदैन मजाले कोदो पनि अलिक वरतिर देखियो, यस्तो छ।
भयो।
यस्तो लाउँछ, यस्तो गरेर छपनीमा मजाले।
जार छान्नुभयो त तोङबा हाल्ने होइन?
के?
तोङबा हाल्ने होइन?
यो बाबु आमालाई पाक्यो हाम्रो चाहिँ। त्यो
यो धन पोखरी भन्ने कहाँ छ यो डेरी?
ऊ त्यहाँ पनि छ खुट्टा धन पोखरी टाउको पनि छ होला।
पोखरीको डेरी होइन, धन पोखरी डेरी उयो यो पोखरी त छैन।
उखुट्टा
पोखरीमा त छैन, पर उयोमा मात्रै छ, चतुरेमा
अर्को
अब मासु होला
छ। अनि केराबारीमा अरे।
यो पनि के हो त्यो उसको पखेटा,
कस्तो पाउनु हो?
यो पानी भन्यौ भने
अरू
अरू पखेटा थियो जस्तो लाग्यो।
कति निस्क्यो एउटा?
चारवटा पो थियो त। हो त्यो।
कति मसिनो मासु पनि काटेको। अरू
अरू त छैन, अब मासु झिक्नु
कति निकाल्नु
निकाल्नु अलि हामीलाई भरे त दाल पनि छ।
भयो?
ल कि अलि निकाल्नुहुन्छ भरे त सिमी पनि छैन दाल।
ल
ल झोल हालौँ। त्यहाँदेखि चिसो च्वाके मैले नुमा
हुन्छ, उम्लिनु
आएको दम चाहिँ हाल न तलबाट
ठिक कतिले पुग्छ हामीले त।
कति लाउनु?
झोल पानी
यो त लोकलको झोल खान्छन् होइन,
अनि
नुन चाहिँ लाउनु
पहिल्यै जस्तो झोल धेरै हाल्दै
छोड है, अबि कसले भनेको छोड, अब त झन् छोड्दा पो।
के अरे?
पहिला पहिला पो एक करै झोल हालिँदैछ।
त्यो साह्रो राम्रो रहेछ नि।
लगाउ त कान्छ, कति लाउनु?
चतुर्नु पिटो
यतिले त यतिले पनि पुग्छ होला हौ कि
पुग्छ होला।
यतिले त।
ए त्यो सबै लगाऊ, सुक्दै बस्छ।
ल
ल
खाला कान्छी बुझाइ।
उहाँको हात झन् यो त राम्रो भएछ नि यो जात।
अब यसले के
भाइ, यता हेर्नु त। लुक्या भाइ, मिठो छ?
किन आँखा?
पञ्च।
के गरेको?
ए
ल त अलिक बोल्दै गर न हामी।
अब खाने बेला भयो भनेर अब गर्नुपर्छ।
यो खा।
भावनाले पहिले दिनु।
क्याम्बा ओन्दाक्टु।
अँ।
यसैले होला नि पाउनु।
अँ।
यो पनि होइन भा।
अँ, त्यो भट्टुको पनि।
कान्छी पुग्छ।
बाउले भात।
बसन्तपुर एरियामा सफा, स्वस्थ, मिठो खाजा पाउने ठाउँको खोजीमा हुनुहुन्छ? आउनुहोस् काष्ठमण्डप मोमोमा। हामी कहाँ बफ मोमो, चिकन मोमो, भेज मोमो, ससेज, चाउमिन पाइन्छ। साथै प्याकिङको पनि सुविधा छ। काष्ठमण्डप मोमो, बसन्तपुर, काष्ठमण्डप मन्दिर अगाडि।